तपाई अहिले प्याराडाईज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। You are watching Paradise Agro channel. कृपया यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला।
दर्शक महानुभावहरू नमस्ते। आज हामी फेरि पुनः अर्को एउटा अपडेट भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ।
बिरुवाहरू धेरै हरियो भएको छ। अब बढ्न त बढ्ने कुरा भएन। भर्खर रोपेको बिरुवा, यो 2 हप्ता मात्रै भएको बिरुवाहरू, जे होस् उताबाट 10-12 दिनसम्म यो बोरामा प्याक भएर आएको बिरुवा रोपेको 10-12 दिन भइसकेको छ। 13 गते रोपेको, आज 29 गते भइसकेको छ। जे होस् अलिकति बोरामा हालेर ल्याउँदाखेरि चेप्टे कोरेको बिरुवाहरू फुकेर पुरै जराले चाहिँ यसको सिस्टममा काम गर्न सुरु भएको जस्तो बुझिन्छ। हामीले हाम्रो स्क्रिनमा माथिपट्टि हाम्रो सम्पर्क नम्बर दिएको थियौँ हाम्रो अपडेटको भिडियोहरूमा। धेरै साथीहरूले, कृषक साथीहरूले यो ड्रागन फलको विषयमा जिज्ञासा राख्ने धेरैजना साथीहरूले चाहिँ फोन गरेर चासो राख्नुभएको छ। कतिजनाले चाहिँ यसमा लाग्ने रोगहरूको बारेमा बताउनु भन्नुभएको छ। हामी पछि यसमा लाग्ने समस्या रोगहरूको बारेमा पनि भिडियो हाल्नेछौँ। कतिजनाले चाहिँ यो कस्तो ठाउँमा हुन्छ भनेर चासो राख्नुभएको छ। कतिजनाले बिरुवाको बारेमा जिज्ञासा राख्नुभएको छ। अनि बिरुवाको बारेमा जिज्ञासा राख्नुभएको छ भनेर भनिरहँदाखेरि धेरैजना साथीहरूले चाहिँ भनेको हामीले के पायौँ भनेर भनेदेखि बिरुवा चाहिँ चाहियो, उपलब्ध गराइदिनु पऱ्यो, कहाँबाट ल्याउनु भयो, हामीलाई पनि त्यहीँबाट बिरुवा मगाइदिनु पऱ्यो, म बरु कति पैसा लाग्छ बरु त्यो हामी बिरुवाको हामी दिन्छौँ, एडभान्स पनि दिन्छौँ। म त्यसो नगर्न यहाँहरूलाई सल्लाह दिन्छु। म आम किसानहरू अथवा चाहिँ यो विषयमा ड्रागन फलको बारेमा चासो राख्ने, ड्रागन फलको खेती गर्छु भनेर चाहिँ इच्छा हुने व्यक्तिहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँ त्यसरी अतालिएर बिरुवा अथवा जता पाइन्छ त्यता बिरुवा त्यसरी नलिनुहोस्। किनभने हेर्नुपर्ने कुरा नै यसमा बिरुवाको क्वालिटी हो। कस्तो क्वालिटीको बिरुवा लगाउने भनेर तपाईँले पहिला त्यो हेर्नुपर्छ। बरु पर्खिनु, धैर्य गर्नु, एक दिन दुई दिन, एक महिना दुई महिना। जस्तो हामीले यो बिरुवाको लागि पोहोर भदौमा बिरुवा आउँछ भनेर लगाउन यो सबै कुरा रेडी गरेर पर्खेको हामीले माघमा आएर बल्ल बिरुवा पायौँ। के त भन्दाखेरि बिरुवाको क्वालिटी, यसको जात, यसको भेराइटी, त्यो कारणले गर्दाखेरि। किनभने मारामार थियो, माग उच्च थियो, हामीलाई दिन सक्नु भएन उहाँहरूले। त्यही भएर चाहिँ झन्डै करिब 6-7 महिना पर्खिनु पऱ्यो। फागुन चैतमा अर्डर गरेको बिरुवा बल्ल माघमा आइपुग्यो। भनिसकेपछि यहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने बिरुवामा चाहिँ तपाईँहरूले लगाउने बिरुवा कुन जातको, कस्तो बिरुवा हो, कोसँग लिनुहुँदैछ र तपाईँले लिएको व्यक्तिले तपाईँलाई जुन बिरुवाको बारेमा जसरी ब्रिफिङ गराएको छ, जुन बिरुवाको क्वालिटी, यसको वृद्धि ग्रोथ कस्तो हुन्छ, कस्तो फल्छ भनेर जति भनेको छ त्यो कुरामा चाहिँ आफ्नो विश्वस्त व्यक्तिसँग मात्रै बिरुवा लिनुहोला। अझ म त के भन्छु भने सक्नुहुन्छ भने त आफ्नो आँखाले हेरेर, मदर प्लान्ट हेरेर कस्तो फलेको छ र त्यसबाट चाहिँ जस्तो फलेको छ त्यस्तै नै बिरुवा हुने हो, त्यो हेरेर अझ सम्भव भएसम्म चाहिँ लिनु भन्छु। नत्र भने भरपर्दो नर्सरी, राम्रो नर्सरी, पुरानो नर्सरी, व्यावसायिक नर्सरीबाट चाहिँ, विश्वासिलो नर्सरीबाट चाहिँ बिरुवा सङ्कलन गर्दा राम्रो हुन्छ, ताकि भोलि त्यसबाट उत्पादन हुने फलमा चाहिँ तपाईँलाई सन्तुष्टि मिलोस्, समयमा फल होस्। हामीले पनि यो बिरुवा ल्याइरहँदाखेरि यो त 8 महिनामा मेचुर हुने, 8 महिनामा फल्ने भेरी एग्रेसिभ ग्रोथ अर्थात् भेरी फास्ट ग्रोइङ बिरुवा भनेर ल्याएको हो। किनभने वास्तवमा यो डेकन एक्जोटिक्सको सायमराइट भन्ने यो जुन सिड भेराइटी छ, यो बिरुवा वास्तवमा very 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 fast growing नै हो। बजारमा त के पनि देखिन्छ भनेदेखि सी भेराइटी भनेर डुप्लिकेट बिरुवा बेचेको भन्ने पनि सुनिन्छ। हुन त मैले त्यस्तो भेटाएको छैन, तर पनि कानुन कता कता सुनिन्छ। त्यस कारणले गर्दाखेरि अलिकति बिरुवाको क्वालिटीमा यहाँलाई चाहिँ कम्प्रोमाइज नगर्न हुन एउटा आफ्नो अनुभवको आधारमा अथवा आफूले जानेको, आफूले सुनेको, आफूले अध्ययन गरेको युट्युबतिर, गुगलतिर चाहिँ अन्य कृषकहरूकोसँग चाहिँ के भन्छ एक्सपिरियन्स सेयरिङको गर्दाखेरिदेखि लिएर हरेक कुराबाट आफूले मलाई लागेको कुरा मैले यहाँहरू समक्ष सेयर गरेको हुँ। त्यस पछाडि यसलाई गर्नुपर्ने स्याहारका कुरा त छँदैछन्। अब जस्तोसुकै राम्रो क्वालिटीको बिरुवा भए पनि तपाईँले यसलाई स्याहार पुऱ्याउनु भएन भनेदेखि त हुँदैन। त्यसै गरेर अन्य साथी, धेरै साथीहरूले टेलिफोनबाट जिज्ञासा राख्नुभएकोमा कस्तो ठाउँमा हुन्छ, कस्तो मौसममा हुन्छ भनेर पनि सोध्नुभएको थियो। यो क्याक्टस प्रजातिको भएको हुनाले खासै धेरै अतालिनु पर्ने, धेरै टेन्सन लिनुपर्ने, यो बिरुवामा ठुलो असर परिहाल्ने, त्यस्तो मरि नै हाल्ने भन्ने हुँदैन। यो सजिलो अन्य बालीको तुलनामा यो चाहिँ सजिलोसँगले सर्ने बाली हो। यसलाई हुर्काउन सजिलो हुन्छ, तर मिहिनेत त चाहियो नि त, रेखदेख त गर्नु पर्यो नि त। छोराछोरी जस्तो स्याहार चाहिँ गर्नुपर्ने हुन्छ। बेलामा पानी पुग्यो कि पानी बढी भयो कि, मल पुग्यो कि मल बढी भयो कि भन्ने कुरा चाहिँ यहाँहरूले हेर्नुपर्ने हुन्छ। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।